हाम्रो सानोको एग्रो चाहिँ कसरी सुरुवात हुन्छ भन्दाखेरि यही दौरान बिचमा हामी साथीहरू बिच कुरा हुन्छ अनि त्यो विभिन्न कन्टेन्टहरू कन्ज्युम गर्दै गर्दा चाहिँ के थाहा हुन्छ भन्दाखेरि मलाई हामी आज जुन अवस्थामा छौँ, हामी नेपालीहरू वर्षेनी हामी विदेश गइरहनु पर्ने अवस्थामा छौँ नि, त्यो लगायत अनि हाम्रो आर्थिक अवस्था, त्यो सबै चाहिँ अब त्यो कसैको कारणले चाहिँ हो। त्यो बेसी त हामी आफ्नै कारणले हो, किनभने हामी सहीलाई सही गलतलाई गलत भन्न सक्दैनौँ। सँगसँगै मुख्य गरी चाहिँ हाम्रो राजनीतिक कारणले हो, किनभने हामीले एउटा दूरदर्शी, एउटा सक्षम नेतृत्व भनौँ न पाउनै सकेको अवस्था छैन अहिलेसम्ममा। किनभने हामी यो कुराहरू हाम्रो सन्दर्भमा हामी किन पनि गर्नुपर्छ भन्दाखेरि हाम्रो देश चाहिँ एकदमै अथाह सम्भावना भएको देश हामीले पढ्दै आएको हो नि त। हाम्रो पर्यटन, हामी चाहिँ एउटा आध्यात्मिक केन्द्रबिन्दु पनि बन्न सक्छौँ। गौतम बुद्ध अनि हाम्रो पशुपतिनाथ हिन्दूहरूको एकदमै केन्द्रबिन्दु, गौतम बुद्ध लुम्बिनीको केन्द्रबिन्दु त्यो बन्न सक्थ्यो। पर्यटनको एउटा केन्द्रबिन्दु बन्न सक्थ्यो। सानो देश इन्डिया र चाइनाको त्यो द्रुत गतिको त्यो विकासलाई चाहिँ हामीले डिप्लोमेटिक हिसाबले कुरा गरेर त्यो हाम्रो हितमा काम हुने गरी हामीले फाइदा लिन सक्थ्यौँ। सी जिनपिङ, मोदी उहाँहरू स्वयं घुम्न आउनु भएको छ, एकदमै शक्तिशाली राष्ट्र प्रमुखहरू हुनुहुन्छ। त्यो सम्भावनाहरू थियो, तर पनि हाम्रो त्यो एउटै कारण जहाँ केन्द्रदेखि स्थानीय तहसम्म पनि, त्यस स्थानीय तहसम्म चाहिँ त्यो एउटै समस्या छ कि त्यो हाम्रो त्यो किनभने त्यो हामी जस्तो जनता छौँ त्यस्तै नेता पाउँछ भने जस्तो नै हुनसक्छ सायद। अनि म अब काठमाडौँ बस्दै गर्दा मलाई त्यो केन्द्रको कुराहरू थाहा थियो, अनि मलाई चाहिँ कहीँ न कहीँ आफ्नो स्थानीय ठाउँमा चाहिँ काम गर्न मन थियो। सानोको एग्रोले त्यो अवसर पनि जुराइदियो भनौँ होइन। अनि त्यो अवसर जुराइदिएर अब यहाँ आएपछि चाहिँ अब ठ्याक्कै त्यही पाएँ भनौँ न। जसरी केन्द्रमा चलिरहेको छ स्थानीय लेभलमा पनि त्यस्तै अवस्था। त्यो एउटा सक्षम, दूरदर्शी, आफ्नो समाजलाई केही गर्नुपर्छ भन्ने त्यो नेतृत्व नै पाउन सकेनौँ भनौँ न। त्यो हाम्रो दुर्भाग्य पनि हो होइन।